तिमी यति राम्रो मान्छे भएर त्यस्तो ल्याङ्ग्रेसँग सम्बन्ध राख्छौ तिमी?
ल्याङ्ग्रे भएर के भयो, कस्तो माया गर्छ मलाई।
त्यस्तो लफाङ्गोसँग माया नगर होइन, म जस्तो यति हेन्सम मान्छेसँग माया गर न, पछि त्यसले तिमीलाई त धोका दिन्छ नि त।
सबै केटा मान्छे यस्तै हुन्, आफ्नो स्वार्थको लागि अरूलाई नराम्रो बनाउँछन्। तिमी पनि त्यस्तै होला नि।
म तिमीलाई हरेक खुसी दिन्छु, त्यो ल्याङ्ग्रेले तिमीलाई के खुसी दिन्छ र? त्यो त आफै गाँजा खाँदै हिँड्छ। अरू कुरा के?
के हो यार यसको पारा? उता बाउले मेरी आमालाई डेटिङमा सेटिङ मिलाएर बसिरहेको थियो, यता छोरोले चाहिँ गर्लफ्रेन्डलाई लाइन हानेर बसिरहेको छ। होइन यार, यसका खानदानै पुरा अर्काको हेर्ने टाइपका हुन् कि क्या हो? तिम्रो चाहिँ के हो नि पारा यस्तो? म हुँदा हुँदै त्यस्तोसँग बस्ने? कार्तिक आइरहेछ भन्ने कुरो थाहा छैन तिमीलाई? कार्तिकमा कुकुरहरू यत्तिकै हिँड्छन् भन्ने कुरो बुझ्नु पर्दैन? भित्र गएर बस न, बाहिर बसिरहेछ। उठ क्या, भित्र गएर बस। म चाहिँ खेततिर जानु परेको छ, खेतमा पानी नलायो भने सुड्डोले बेलुका भात खानै दिँदैन क्या। अलिक पछि आउँछु ल।
होइन को यो एक बित्ताको कपडा लाएर दौडिछ, मान्छेहरू ठुल्ठुलै छ, बच्चाको कपडा लगाएको छ क्या हो? होइन पछाडि हेर्दा त मेरै बड्डी जस्तो छ फेरि, मेरो बड्डीले त छोटो त नलाउनु पर्ने।
माथि
नमस्कार बा, के गरेको?
फेरि के नेपार्न आइस फेरि यहाँ? खै हाम्रो ल्याङका आँखा?
मलाई त के पनि थाहा भएन बा, त्यो ल्याङ कहाँ छ? तपाईँसँग एउटा सानो कुरा छ के।
भन्न त कुरो के हो फेरि? को मऱ्यो गाउँमा?
होइन के बा, को मर्नु नि, तिम्रै बुढी मरिन् के।
होइन के नचाहिने कुरो गर्छ यो नाथेले फेरि। अघि भर्खर त मैले बुढीलाई घर देखेर आएको थिएँ, जे पाए त्यही बोल्दाखेरि यसैले खोपर दिउँला फेरि तँलाई।
मैले त तिमीलाई राम्रो कुरा भन्न आएको थिएँ, तिमीले त मलाई कोदाली उठाएको। तिम्रो घरमा घर बिग्रिन्छ भनेर मैले तिमीलाई भन्न आएको त, अब त घन्टा पनि भन्दिनँ।
होइन नाथेले के भन्दै थियो, आधै भनेर पो गयो त यो त। के घरबार बिग्रियो के बिग्रियो भन्दै थियो, के भनेको यसले? होइन बिग्रियो चाहिँ के फेरि? होइन त्यो नाथे मेरो छोरोले अस्ति केटीसँग त बस्थ्यो पर, के बिठाइ पो गर्यो कि त्यसले? होइन राम्रोसँग बुझ्नु पऱ्यो, यसलाई खोजेर आउनु पऱ्यो। नाथेलाई त सोध्नु त पऱ्यो जसरी पनि, यसलाई यहीँ राखेर पनि जानु पऱ्यो।
ओ ल्याङ्ग्रे कता यता आऊ।
माइचाने त बोलाइदियो त त्यतै यार। खत्रै दामी छ कि, कम माया लाग्छ यसको मलाई। सुड्डो पनि बेला नको बेला खेत खन्न भनेर पो पठाउँछ त यार। छ नि बेबी, तिमीलाई भेट्न नि यो मन साह्रै चञ्चल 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 हुन्छ क्या, तर त मेरो सुड्डो छ नि कहाँबाट थाहा पाउँछ के? चोर बिरालो जस्तो टक्क तिमीसँग बसेको बेलामा पछाडिबाट लात्तो प्रहार गर्न आउँछ, साह्रो पो टेन्सन हुन्छ।
अहिले चाहिँ खेत खन्न जान्छु के भनेर तिमीलाई भेट्ने एउटा बहाना मात्रै बनाएर आएको के बेबी। खतरा छ सुड्डो।
हो भने मर्न नसकेको बुढो।
अब तालमा ल्याङ ल्याङ गर्छ के सुड्डोले, कति बेला के भन्छ कति बेला के भन्छ, मुटु नै कमाइदिन्छ यार।
हो भने ताल नन्तेको खतरा छ तिम्रो बाउ त।
खतरा अब तालको खतरा छ, कुन दिन कुखुराको मन्टो निमट्या जस्तो निमटेर फ्यात्त फालिदिन्छ अनि थाहा पाउँछ के। कम टेन्सन हुन्छ तिमीलाई भेट्न नपाउँदा यहाँ। त्यो सुड्डोले त मेरो त ह्याङै बनाइदियो नि दिमाग, कति बेला के भन्छ।
देखेर काममा गयो होला भने यहाँ आएर केटीसँग चप्केर बसेछ। पक तँलाई पक। ओ ल्याङ्गे पक पक भागेर कहाँ जालस्? तार त मुन्टेलस् नि घर। खन्न गएको भन्थ्यो बाहनाले यसरी आएर बस्दो रहेछ। पक।
होइन, आज दिउँसै बोलायो त मलाई, त्यो पनि आफ्नै घरमा। आज मुड चल्यो क्या हो?
होइन, त्यस्तो कहाँ हुनु, किन किन सधैँ तिम्रो याद आउँछ, सधैँ तिमीसँग बसौँ जस्तो लाग्छ। तिमीले मोहनी नै लाग्यो कि के हो के हो?
के गर्नु, मेरो पनि त्यही हाल त हो नि। सधैँभरि तिमीसँगै चप्केर बस्न मन थियो नि, तिमीसँगै गर्न मन थियो नि।
त्यसो भए बिहे गरिहालौँ न त।
किन गर्नु पऱ्यो बिहे? आफ्नो खाता खोल्नुभन्दा अरूकै खातामा मोज गर्न नै मजा आउँछ नि।
यसरी कहिलेसम्म चल्छ?
जहिलेसम्म खडा भइरहन्छ नि तबसम्म चलिरहन्छ नि।
छि, के भनेको यस्तो लाजै लाग्दो।
तिमीले के बुझ्यौ र? जबसम्म तिमीहरू जस्ता घरका आफ्नो बुढा छोरा हामीसँग आउँछौ नि तबसम्म चलिरहन्छ भनेको नि।
मलाई त डर पो लागिरहेछ, मेरो पेटमा हजुरको बच्चा छ कि जस्तो लागिरहेछ।
के को डर नि? तिम्रो बुढा छँदैछ नि।
त्यसो नभन्नु न, म मेरो बुढासँग नसुतेको धेरै दिन भइसक्यो। मेरो बुढाले गर्दै गर्दैन, यो त हजुरकै हो के?
तिमीलाई तिम्रो बुढाले गर्दैन क्या हो?
के
माया भनेको नि।
गर्नु त गर्छ नि, बेस्वादिलो पाराले, माया लाग्दो पाराले गर्दै गर्दैन।
माया लाग्दो पाराले त मैले गरिहाल्छु नि यार।
यो घरिले पनि कताको छन् कहाँ गयो होला? ए मनकुमारी, मरेछन् त फेरि। ए मनकुमारी, मनकुमारी कहाँ मऱ्यो यो? खाना पनि हाल्दाखेरि बस्नु कहाँ गयो यो? पुरै गएर हेर्नुपर्ने भयो। ओ ल्याङ, यो पनि मऱ्यो क्या? काम त एउटा होइन गर्ने यिनीहरू। धत्, केही नभई नहुने खुट्टा तोड्थ्यो। कहाँ गयो त? यहाँ पनि छैन त माथि। ओइ सेरे, तेरो आज हड्डी नभाँचेर पक कताको लौरो। त कुकुरले यस्तो काम गर्ने, त्यो सेरेसँग बसेर चाहिँ घरमा चाहिँ बोलाइ बोलाइ यस्तो गर्ने गतिले त थिएन के। ल हेर यो कपडा लगाएको, हेर कपडाको ढङ्ग, को बच्चाको कपडा किन्ने सेरे छोटो छोटो, हेर यो अझ रुँदा तैँले। हौ पक यस्तो गर म त तेरो हड्डी छोड्छु।
सुट्टो हानिदेऊ, हानिदेऊ, सुट्टो हानिदेऊ, हानिदेऊ। यिनले के के गरिन् भनेर पुरै मलाई डल्लेले भनेछ के के गरेर भन्दा त।
अस्ति भर्खर त्यो डाँडामा सेरेसँग मस्तीले किस खाइरहेको थियो।
यसले
देख्यौ, हानिदेऊ सुट्टो हानिदेऊ, हेर त
अँ
अब त मेरो आँखा अगाडि गरिएले
पुरा एक बित्ताको कपडा लाएर मजाले हिँडिछ। हो हानिदेऊ, यस्तो आमा चाहिँ चाहिँदैन के मलाई।
हो भने तँलाई मात्रै नै हामीलाई पनि चाहिँदैन यस्तो। यस्तो आइमाईलाई घरमा राख्नुभन्दा नराख्नु यस्तो बरु।
लापरवाही तरिकाले हिँड्यो कि हिँडी त, मलाई त अस्तिदेखि लास्टै रिस उठ्यो क्या। सुट्टो
ओ गोब्रे, गोब्रे, ओ गोब्रे तल आइज तल।
फेरि आयो क्या त्यो झार, सुट्टो त्यो झार फेरि आयो, त्यसको चाहिँ दाँत साँत झार दिनुपर्छ क्या।
त्यसलाई पनि
अब
ओ गोब्रे तल आइज, चाँडो चाँडो बाहिर आइज।
बाउ कुरो के पर्यो?
हेर बाउ के पऱ्यो पख्न थाहा पाइहाल्छ नि।
हानिदिने हो डल्ले आज त्यो
माथि हान्दैन हो।
छ नि बाउ, अब पाता फर्काएर हान्नुपर्छ कि यिनीहरूलाई। फेरि सुन्न, त्यसले दिएको त्यो गाँजा थियो नि, त्यसले चाहिँ मलाई बराबर डोज दिएन कि।
तँलाई गाँजा फेरि अहिले आएर गाँजा।
ए त चुप लाग न गोब्रे, एकछिन एकछिन नबोल है। यहाँ सुन, मैले तँलाई त्यो नि गाँजा गाँजा, त्यो गाँजाभन्दा अर्को गाँजा एकदम खतरा गाँजा ल्याएको छु कि मैले। तँलाई फेरि
होइन अब
बाउ मलाई रिस उठ्यो, यसले मलाई बेल लात्तीले हानेको थियो।
अहिले हमला चाहिँ गर्ने होइन, त मेरो गर्लफ्रेन्डसँग चाहिँ नहिँड्नु के। अनि सुन्न ओए,
हात हात नहाल भन्।
सुन्न ओए, अब छ नि हाम्रो बाउ छोराको अनि डल्लेको निर्णय चाहिँ के भएको छ भने तिमीहरूको बाउ छोरा चाहिँ पाता फर्काएर हान्ने कुरो भइरहेको छ कि।
कसको चाहिँ पाता फर्किन्छ अब यहीँ जानु न।
ल
बाउ रोक त, खोलो भएको छ यहाँ, म हान्दिउँ। चुप त।